पनि कति लाग्यो हो।
नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार भाइ, के हो झोला सोला छ नि त, के हो?
म पल्लो गाउँबाट आएको होइन दाइ।
अँ।
अब दसैँको सिजन पनि छ, तपाईँमा ग्यास स्यास सुन पालिस सालिस केही गर्नुपर्ने छ भने भन्नु है, म छु।
तिमीले घर देखायो होइन?
घर त ठिक ठिकै राम्रै रहेछ।
हो, यो घरमा कुनै पनि आवश्यकता छैन, भयो भने हामी आफै पालो गर्छौँ, यहाँ हाम्रो त्यस्तो आवश्यकता छैन।
हजुर।
होइन, तिमी अन्त जाने भए जाऊ, यहाँ मलाई किचिज नगर, मेरो के पनि छैन, सबै रेडी छ मेरो।
कतातिर होला त यहाँ ग्यास स्यास गर्ने?
मलाई थाहा छैन कता छ, आफै खोज भाइ, मलाई थाहा हुँदैन।
ल म पल्लो गाउँतिर जान्छु नि त त्यसो भए।
जेसुकै जाऊ जहाँसुकै जाऊ, मेरो चाहिँ छैन त्यस्तो।
नमस्कार दिदी, सन्चै आरामै हुनुहुन्छ नि?
नमस्कार। आरामै छ बाबु।
अनि तपाईँको घरमा होइन कुकर बनाउनु पर्ने भए, ग्यास बनाउनु पर्ने भए, सुन टल्काउनु पर्ने भए मलाई भन्नु त, मैले सबै सामग्री ल्याइछु।
हजुर। कुकर र ग्यास टल्काउनु त छैन भाइ।
हजुर।
अब दसैँ आयो, माइत जानु पर्ने, सुन चाहिँ टल्काउनु पर्ने छ।
हजुर। ल खुरुक्क ल्याइहाल्नु त, मेरो हतार छ, पल्लो गाउँमा जानु छ, म टल्काएर म हिँडिहाल्छु।
ल भाइ ल।
कति ढिला लाइन, ठुलै सुन ल्याउनु लागेको रहेछ कि के? ओहो ल्याउनु भयो दिदी।
ए ल्याएँ भाइ।
ल अब यो सुन टल्काउनुलाई मैले त्यो टल्काउने बुरुस बिर्सिछु होइन, अब बुरुस कता छ ल्याइहाल्नु त बुरुस।
अँ। ए ल।
अँ।
लौ न, यो भाइ कहाँ गएछ? मलाई ब्रुस भित्र लिन पठाएर सुन चोरेर भागेछ क्यारे। लौ न, म खत्तम भएँ, म बर्बाद भएँ, म बर्बाद भएँ।
होइन ए नानी, के भयो, किन तिमी रुन्ला, के भयो तिमीलाई,
मेरो सुन चोरी भयो।
के गरी चोरी भयो?
अहिले भर्खर भाइ, एउटा भाइ आइथ्यो र ग्यास चुलो बनाउने भाइ आइथ्यो र तपाईँको के के गर्नु भनेर सोधेको थियो भाइले, सुन पालिस लाउनु पर्ने।
तिमी पनि त्यस्तै रहेछौ नि, जस्तो भए त्यसैलाई सुन पालिस गर्नु दिन्छ नि त, जानु पर्दैन हो आफ्नो ठाउँमा, कहाँ जाने हो त्यही ठाउँमा मैसेमा।
मेरो बर्बाद भयो, मेरो खत्तम।
अब तिम्रो के गर्नु, मै छु एउटा एरी गाउँको एरी सहयोग गर्ने, त्यसलाई म जसरी नै भेटाएर ल्याइदिन्छु। कहाँ म कहाँ भर्खर गएको थिएँ ग्यास चुलो बनाउनु भने तिमीहरू मान्छे चिन्दैनौ, त्यसै दिन्छौ।
ल त्यति कोसिस गर्नु। मेरो बर्बाद भयो,
यहाँ सुन नानी, अब अहिले म भेट्टाएँ भने नि खोजेर ल्याउँछु ल, तिमी नरौ बस, खोज्दै जान्छु म, कहीँ टाढा त गएको छैन होला।
मेरो बर्बाद भयो, मेरो बर्बाद भयो।
अब यो घरमा चाहिँ मान्छे छ नि त, यो घरमा त मान्छे त रहन्छन् जस्तो छ, के चाहिँ गर्ने होला, अब फर्किन्छु।
ओ भाइ, तिमी म कहाँ ग्यास चुलो बनाउनु बेचारा बिचरा त्यो एउटा महिलाको तिमीले सुने बोकेर हिँडिछौ अरे, रुवाबासी त्यो फुरुको निकाल खोइ कहाँ छ, नचाहिँदो कुरो हेर, यहाँ सुन दियो नि त आरे तँलाई फटा।
किन? कसले भने?
यो गाउँमा बस्ने यहाँ बस्ने मान्छे छैन, तँ फटालाई त म प्रशासनमा लगेर तिमी बुझाइदिन्छु, यस्तालाई म कहाँ बाँकी राख्छु।
थेत्तेरिका। होइन होइन होइन,
ल अब यो सुन लिएर गएर तिमीलाई दिउँ कि त्यसलाई समातेर जाउँ अरू। ल अब सुनै बुझाइदिनु पऱ्यो नि, रोएर बसी चाहिँ।
मेरो 2 लाखको सुन हरायो।
ओ नानी, के रोएर बस्छौ?
हजुर।
तिम्रो सुन त मैले भेटाएँ होइन, त्यो फटालाई मैले ठाउँमा लान भ्याइनँ, भागिहाल्यो।
हजुर। हजुर।
फेरि यो गाउँमा चाहिँ अलिकति जाजारुको हुनुपर्छ। ल तिम्रो सामान छ होइन, ल हेर यहाँ बजी छ, त्यसले खोले पनि रहेछ।
ल तपाईँ। हजुर हजुर।
यहाँ सुन है, त्यस कारणले अब चाहिँ त्यो कोही मान्छे नयाँ मान्छे नौलो मान्छे आयो भने पहिला मान्छे चिन, यस्तो हेरी मान्छे नचिनिकन तुरुन्तै विश्वास गरी नगर। ल आफ्नो सामान पायौ, अब रुवाबासी गरेर बस्नु पर्दैन, ल आफ्नो काम गर। म त्यो फटालाई भेटाएर अब फेरि म त्यसलाई त अब यता जाउँ कि उता जाउँ भयो, अब त्यसलाई म जसरी नै भेटाएर सबै गाउँमा भएर त्यो फटालाई प्रशासनमा बुझाउने काम गर्छु।
हजुर।
ल अबदेखि चाहिँ यस्ता मान्छे आयो भने बच्ने काम गर है नानी, म हिँडेँ।
हस् हस्।